यो सत्य कथा येशू नाम भएको एकजना मानिसको हो जो 2000 वर्ष अघि जीवित हुनुहुन्थ्यो। तर यो यस्तो भएको हुनुपर्छ।
कसैले तिमीलाई देख्यो?
देखेन।
न त मलाई नै।
तिमीलाई नि?
मलाई त त्यस्तो लाग्दैन।
ठिक छ, अब हामी जाउँ जाउँ।
बेन्जामिन, तिमी जेसुकै भन, येशू साँच्चै परमेश्वरले पठाउनु भएको थियो भन्ने म सम्झन्छु।
यस कारणले के उहाँले आश्चर्य काम गर्नुहुन्छ? यी सबै जादु पनि त हुन सक्छ।
तिमी कसरी वर्णन गर्न सक्छौ?
त्यही कुरा त जसले मैले वर्णन गर्नै पर्दैन नि। आश्चर्य काम उदेकका हुन्छन् जो परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
तिम्रो भनाइको अर्थ अन्ध मान्छेहरू फेरि देख्छन् रे?
हो।
म त यो कुराको विश्वासै गर्दिनँ।
म त गर्छु।
सारा, तिमी यहाँ के गर्दैछौ?
मैले मेरो गधाहरूलाई खुवाउन त बिर्सेछु। जब तिमीहरूले येशूको बारेमा कुरा गरिरहेको मैले सुने, तिमीहरू के कुरा गरिरहेको छौ भनेर मैले जान्न चाहिरहेकी थिएँ।
येशूको विषयमा तिमी के जान्दछौ?
म धेरै जान्दछु। मेरो बज्यैले उहाँको आमा मेरीलाई चिन्दछिन् अनि उनीहरूले उहाँको विषयमा मलाई सबै कुरा बताइन्। यो साँच्चै एउटा महान कथा हो। उहाँ कसरी जन्मनुभयो र यी सबै कुरा। नासरतमा बस्ने मरियम एक जवान केटी थिइन्। उनी विवाहित थिएनन्, तर युसुफ नाम भएको एउटा मानिससँग विवाह हुनेवाला थियो। एक दिन परमेश्वरले गाब्रिएल नाम भएका एक स्वर्गदूतलाई पठाउनुभयो।
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उनको नाम येशू राख्नु।
यो कसरी हुन सक्छ? म त कन्या नै छु।
पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, यसै कारण जो जन्मनुहुनेछ परमेश्वरको पुत्र कहलाइनुहुनेछ र उहाँको राज्यको अन्त कहिले हुने छैन।
के स्वर्गदूतले मरियमलाई तर्सायो?
यदि स्वर्गदूत आएर मसँग कुरा गरे भने म त साँच्चै डराउने थिएँ।
अनि अरू के भयो?
नासरतका सबै मानिसहरूले
सरकारले एउटा यस्तो उर्दी घोषणा गर्यो कि सबै मानिसहरूले आफू जन्मेको गाउँ सहरमा गएर नाम दर्ता गर्नुपर्छ। तिमीलाई थाहा छ कि कागजमा तिमीले आफ्नो नाममा सही गर्नुपर्छ।
दर्ता गराउन आआफ्ना
यसैले युसुफले मरियमलाई आफूसँग लिएर बेथलेहेम गए, जहाँ उनी जन्मेका थिए। जब तिनीहरू बेथलेहेम पुगे, सम्पूर्ण सहर भिडले ढाकिएको थियो र बस्ने ठाउँ सबै नै भरिएका थिए।
नमस्ते हजुर, यिनी बच्चा जन्माउनेवाला छिन्। एक रातको निम्ति बस्ने ठाउँ पाइएला कि?
युसुफले तिनीहरूलाई बस्नको निम्ति एउटा गोठ मात्र पाउन सके।
अनि तिनलाई बस्ने ठाउँ चाहियो।
तिम्रो भनाइमा यस्तै हो?
हो, यस्तै सानो ठाउँ। अनि त्यही रात बालक येशू जन्मनुभयो। केही गोठालाहरू त्यही गोठको नजिकैको पहाडहरूमा थिए। तिनीहरूले आफ्ना भेडाहरूको हेरचाह गरिरहेको बेला अचानक तिनीहरूले एउटा स्वर्गदूतलाई देखे।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
ती गोठालाहरू त्यतिखेरै बालकलाई हेर्न गए। उहाँलाई डुरमा सुताइएको थियो। के तिमी कल्पना गर्न सक्छौ? तिनीहरूले उहाँलाई एउटा बाकसमा राखेका थिए, जुन चाहिँ मैले मेरो गधालाई खान दिने गर्छु। उहाँको जन्म भएपछि मरियम र युसुफले येशूलाई यरूशलेमको मन्दिरमा लगे। तिनीहरूले एकजना सिमियोन नाम भएका व्यक्तिलाई भेटे, जसले परमेश्वरलाई साँच्चै प्रेम गर्थे।
अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग बिदा गर्नुहोस्,
परमेश्वरले सिमियोनलाई प्रतिज्ञा गर्नुभएको थियो कि उनले येशूलाई नदेखेसम्म मर्ने छैनन्।
किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। परमेश्वरले यो बालकलाई चुन्नु भएको छ। तिमीहरू दुवै धन्यका हौ।
बालक येशू परमेश्वरले चुनिएको व्यक्ति भएर बढ्नेछन्, सबैलाई क्षमा दिन, सबै ठाउँमा सबै नराम्रो थोकहरू तिनीहरूले सोचेका, भनेका अनि गरेका ती कुराहरूलाई परमेश्वरले पाप भन्नुहुन्छ।
यसैले त येशू बालक थिए र उनी एउटा मान्छे। के उनी कहिले केटा थिएनन् र?
अवश्य हुनुहुन्थ्यो। मेरी बज्यैले भन्नुभएको, येशू 12 वर्षको हुँदा मरियम र युसुफले उहाँलाई यरूशलेममा लगे। येशू मन्दिरमा जानुभयो र त्यहाँका सबै अगुवा र गुरुहरूसँग बातचित गर्नुभयो।
अहो, यस्तो प्रश्नहरू गर्ने कसको छोरो?
यिनी नासरतका हुन्, हामीसँग जानुपर्ने, यहीँ पो बसेछन्। कृपया यिनलाई क्षमा गरिदिनुहोस्।
त्यसपछि येशू उहाँको आमा बुबासँग घरतिर फर्के। जब उहाँ बढ्नुभयो, उहाँ हरेक दिन विवेकशील बन्नुभयो। एक दिन येशू उहाँका दाई यूहन्ना बप्तिस्मा दिनेलाई भेट गर्न जानुभयो। यूहन्नाले मानिसहरूलाई बप्तिस्मा दिन्थे जसले परमेश्वरको आज्ञा मान्थे। उनले येशूलाई पनि त्यही दिन बप्तिस्मा दिए। अनि मानिसहरू जो त्यहाँ थिए तिनीहरूले परमेश्वरको आवाज आकाशबाट आएको सुने। परमेश्वरले भन्नुभयो, तिमी मेरो प्यारो पुत्र हौ, तिमीसँग म प्रसन्न छु।
ठिकै छ, त्यसपछि उहाँले के गर्नुभयो?
उहाँले सहर सहरमा मानिसहरूलाई परमेश्वरको विषयमा सिकाउँदै यात्रा गर्न सुरु गर्नुभयो।
कसो?
ठिकै छु।
येशू नासरतमा फर्कनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। एक दिन उहाँ मन्दिरमा जानुभयो र अगुवाहरूले उहाँलाई परमेश्वरको पुस्तक धर्मशास्त्रबाट पढ्नलाई आज्ञा गरे। पवित्र धर्मशास्त्रको जुन खण्ड येशूले पढ्नुभयो त्यसले यो बताउँछ कि परमेश्वरको योजना येशूलाई पठाउनु चाहिँ मानिसहरू हरेक ठाउँमा सधैँ परमेश्वरसँग रहन सकुन् भनेर हो।
परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भनी सुनाउन। आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ।
वचन पूरा भयो,
तर ख्रीष्टले मात्र प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ।
तर त्यहाँ अझ अरू धेरै कुराहरू छन्। येशू गालीलको समुद्रमा जानुभयो।
डुङ्गालाई पर गहिरोतिर लैजाऊ र तिम्रो साथीसित मिलेर माछा पक्रनलाई जाल हान।
गुरुज्यू, हामीले रातभरि परिश्रम गरेर पनि केही फेला पार्न सकेनौँ।
तर तपाईले भन्नुहुन्छ भने म एकपटक जाल हान्नेछु।
याकूब, यूहन्ना, याकूब, यूहन्ना, तिमीहरूको डुङ्गा पनि यहाँ ल्याऊ त, चाँडै ल्याऊ भनेको।
मैले सम्झिरहेकी थिएँ। त्यसपछि पत्रुसले बुझे कि येशू परमेश्वरका पुत्र हुन् भनेर। तर पत्रुस डराएका थिए किनकि उनले आफ्नो जीवनमा धेरै नराम्रा कामहरू गरेका थिए। उनले बुझ्न सकेनन् कि कसरी येशू जस्तो पवित्र र शक्तिशालीले उनी जस्ता पापीलाई स्वीकार गर्न सक्नुहुन्छ।
हे प्रभु, मबाट टाढा हुनुहोस्, किनकि म पापी हुँ।
नडराऊ।
अब म जान्छु।
मलाई पनि जान मन लागिरहेको छ।
मलाई पनि।
म गएँ है।
फेरि भेटौँला।
हुन्छ, फेरि भेटौँला।
बेन्जामिन, अनि तिमी चाहिँ कहाँ थियौ? फेरि तिम्रो साथीहरूसँग गयौ?
ज्यू बुवा।
के कालेब त्यहाँ थियो?
ज्यू बुवा।
मैले धेरैपल्ट भनिसकेँ कि तिमीले त्यो केटासँग समय बिताएको म चाहन्न।
तर बुवा,
तिमीलाई थाहा छ उसका बुवाले येशूका ती सबै असभ्य कथाहरूमा विश्वास गर्छन्।
किन त्यो भुल हो?
हामी विश्वास गर्छौँ कि परमेश्वरले एकजना राजा पठाउनुहुनेछ। तिम्रो साथीको बुवाले विश्वास गर्छन् कि त्यो गोठमा जन्मेको बालक नै राजा हो भनेर। यो मूर्खता हो।
यदि कालेबको बुवाले ठिकै भनेको हो भने?
होइन बेन्जामिन, हामी यस विषयमा अरू धेरै छलफल गर्ने छैनौँ।
ज्यू बुवा।
दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागुन् र परमप्रभुतिर फर्कुन्। उहाँले तिनीहरूलाई कृपा गर्नुहुनेछ र तिनीहरूले क्षमा पाउनेछन् र शान्तिमा डोर्याइनेछन्।
सुन, आज के भयो त्यो सुन्नलाई पर्ख। म त्यहाँ थिएँ।
के?
येशू मन्दिरमा हुनुहुन्थ्यो र मानिसहरूलाई परमेश्वरको प्रेमको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। भित्रपट्टि ठुलो भिड थियो र त्यहाँ आज धेरै मानिसहरू बाहिर पर्खिरहेका थिए, किनभने सबैजनाले उहाँलाई हेर्न चाहन्थे।
येशू, येशू, म बिन्ती गर्छु, मेरो छोरीलाई बचाइदिनुहोस्। गुरुज्यू, दया गर्नुहोस्, 12 वर्षकी छोरी मर्न लागेकी छ, दया गरी चाँडो आउनुहोस्।
याइरस, म दुखित छु।
येशू,
तपाईँकी छोरी मरिसकी, अब गुरुलाई कष्ट नदिनुहोस्।
डराउनु पर्दैन, विश्वास मात्र गर, तिनी बाँच्नेछन्।
कसरी यस्तो भयो? प्रभुले कसरी यो?
छोरी, उठ। उसलाई केही खान देऊ।
ओहो, यो साँच्चै भएको हो त?
साँच्चै त भयो। उनी बिरामी थिइन् भन्ने तिमीले कहिले पनि थाहा पाउँदैनौ।
मेरो बुवाले भन्नुभएको येशूको साथीहरूले साँच्चीकै नराम्रो कुराहरू गर्छन् अनि त्यहाँ धेरै पापीहरूको झुन्ड छन्।
ठिकै छ, त्यो सत्य हो, तर त्यसको एउटा कारण चाहिँ येशूले सबैलाई प्रेम र वास्ता गर्नुहुन्छ, चाहे त्यो जोसुकै होस्। मेरो बुवाले मलाई एकजना मत्ती नाम भएको व्यक्तिको बारेमा भन्नुभयो, जो सहरमा आउने मानिसहरूबाट कर उठाउने गर्थ्यो।
मलाई पछ्याऊ।
मत्ती चाहिँ ती 12 जना मध्ये एक थियो जसलाई येशूले उहाँको चेला हुनमा चुन्नुभएको हो। तिनीहरू उहाँको प्रिय मित्रहरू हुन् अनि तिनीहरू सबै ठाउँ उहाँसँगै परमेश्वरको बारेमा मानिसहरूलाई सिकाउन सहायता गर्थे। सिमोन, जसलाई उहाँले पत्रुस नाम पनि दिनुभयो, तिनका भाइ अन्द्रियास, याकुब, यूहन्ना, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फासका छोरा याकुब, सिमोन जसलाई उग्रपन्थी भनिन्थ्यो, याकुबका छोरा यहुदा र यहुदा इस्करियोत।
तिमीले त्यो सबै कसरी याद गरेको?
ऊ एकदमै बाठो छ।
तिमीले त्यस्तो सोचेको, त्यसकारण तिमी एकदमै मूर्ख छौ।
म त छैन है।
तिमी त तिम्रो बुढो गधा जस्तै मूर्ख छौ।
ए बदमास, त्यो मेरो साथी हो।
तैँले कसलाई बदमास भनेको?
उसलाई एक्लै छाडिदेऊ।
कसले मलाई रोक्न खोजिरहेछ? तिमीले?
बदमासहरू।
आहा, त्यसले दुख्छ।
यदि हामीले यसलाई सफा गरेनौँ भने अझ धेरै दुख्छ।
के भयो?
यसले झगडा गर्यो।
मैले तिमीलाई सोधेको होइन लिया।
माफ गर्नुहोस्।
मैले कालेबसित झगडा गरेँ।
उसको साथीहरूसित सधैँ साराको गोठमा भेट्छन् र तिनीहरू येशूको बारेमा कुरा गर्छन्।
म भन्छु येशूको बारेमा यी सबै कुरा गरेर केही असर हुने छैन। ऊ हाम्रो राजा होइन र कहिले हुने पनि छैन।
तर बुवा, मलाई लाग्छ उहाँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ।
अति नै भयो।
सानो नानीमाथि किन निर्दय हुनुभएको?
म यस्तो सोच्दिनँ, तर यस कुराले केही फरक पार्दैन। मैले सुनेको त्यहाँ विश्वासघातीहरू पनि छन् रे, जोहरू येशूलाई पछ्याउनु भन्दछन्। यदि त्यो सत्य हो भने उसले हामीलाई धेरै लामो दुःख दिने छैन।
आफ्ना शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ र अनादर गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ। र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ, अनि तिम्रो चिजबिज लानेसँग फेरि फिर्ता नमाग। अरूबाट जे चाहन्छौ तिमी पनि त्यस्तै गर।
यो मानिस को होला?
तिमी के सम्झन्छौ? मसीह?
उसको अर्थ के हो जबकि उसले मसीह भन्यो?
मैले मन्दिरमा कुरा गरेको सुने। मसीहको अर्थ प्रतिज्ञा गरिएको।
आऊ उहाँलाई पछ्याउँ।
कति धेरै खाना।
उनी पापीहरूका मित्र रहेछन्। साँच्चै नै पापीका मित्र हुन्।
त्यसले यहाँ के गरिरहेकी छे? मलाई थाहा छैन।
यदि यिनी साँच्चै अगमवक्ता हुँदा हुन् त यिनलाई छुने स्त्री को हो भनी जान्ने थिए र त्यसले कस्तो पापपूर्ण जीवन जिउँछे भन्ने थाहा पाउने थिए।
म यस स्त्रीलाई चिन्छु सिमोन। म तिमीलाई के कुरा भन्न चाहन्छु। कोही साहुका दुई ऋणीहरू थिए। एउटाले 500 र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूले तिर्न नसक्दा दुवैलाई उसले माफी दिए। अब भन, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्लान्?
म ठान्छु जसले बढी क्षमा पायो।
ठिकै भन्यौ। यस स्त्रीलाई देख्दैछौ? म तिम्रो घरभित्र आए, तर तिमीले मलाई खुट्टा धुने पानी दिएनौ। तर यसले त मेरो खुट्टा आँसुले धोएर कपालले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ आएदेखि मेरो खुट्टा चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसैले म भन्छु, यसका पापहरू क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। तिम्रो पाप क्षमा भएका छन्।
कसरी उसले पाप क्षमा दिन सक्छ?
तिम्रो विश्वासले उद्धार पायो। शान्ति साथ जाऊ।
मलाई उठाउनुहोस्।
मेरो काखमा देख्दैछौ?
उनी त यतै आउँदैछन्, हेर त। उहाँ मसीह हुन्, साँच्चै नै उहाँ मसीह हुन्।
एउटा किसान बिउ छर्न निस्क्यो र छर्दा हुँदै कोही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका चराचुरुङ्गीले खाइदिए। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनकि त्यो जमिन सुक्खा थियो। कोही बिउ काँडाको झाङमा परे र काँडाको झाङ बढेर आयो र बिरुवालाई बढ्नै दिएन। कति चाहिँ असल जमिनमा परे, त्यहाँ बिरुवाहरू उम्रे र बढे र 100 गुणा फल फलाए। उखानको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर विश्वास गरी तिनीहरूको उद्धार हुन्छ भने शैतानले तिनीहरूको हृदयबाट वचन हरेर लैजान्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् र खुसी साथ वचन ग्रहण गर्छन्, तर तिनको जरा नहुनाले केही समयको लागि विश्वास गर्छन्, तर परीक्षाको बेलामा चाहिँ पछि हट्छन्। काँडाहरूका बीचमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर चिन्ता, धन, जीवनको सुख चैनमा परेर निसासिन्छन् र तिनमा फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर असलसँग र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धीरजसित फल फलाउँछन्।
गुरुज्यू, गुरुज्यू, येशू, हामीहरू मर्न लागिसक्यौँ। हामीलाई छालले ढाकिसक्यो। हामी नष्ट हुन लाग्यौँ। हामीलाई बचाउनुहोस्। हामीहरू बाँच्यौँ।
तिमीहरूको विश्वास खोइ?
मलाई यो चाहिएको छ। यसलाई कति दाम पर्छ?
न्याथन, न्याथन,
तिमीले सुन्यौ, येशू आउँदै हुनुहुन्छ।
उहाँ यहाँ आउँदै हुनुहुन्छ।
उहाँ सहरको बाहिर आउँदै हुनुहुन्छ। हामी जाउँ जाउँ।
माफ गर बेन्जामिन, मैले तिमीलाई हिर्काएँ। मलाई माफ गर्छौ?
गुरुज्यू, भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर छेउछाउका गाउँ बस्तीतिर बास बसुन् र खानाको व्यवस्था पनि गरून्, किनकि यो एकान्त ठाउँ छ।
तिमीहरूले नै तिनीहरूलाई खान देऊ।
हामीसँग त 5वटा रोटी र 2 माछा बाहेक अरू छैन।
धन्यवाद परमप्रभु हाम्रा परमेश्वर, सारा सृष्टिको मालिक, जसले पृथ्वीबाट भोजन उब्जाउनुहुन्छ।
कस्तो अचम्म!
विश्वासै गर्न नसकिने।
तिमीले किन अझसम्म येशू परमेश्वरको पुत्र हुन् भनी विश्वास नगरेको? हँ?
तिमी कहाँ गएका थियौ?
बुवा, मैले तपाईँलाई सत्य भन्नु छ, हामी सबैजना येशूलाई हेर्न गयौँ।
किन?
अझै पनि म विश्वासै गर्न सक्दैन, यद्यपि यो मैले आफ्नै आँखाले देखेँ। उहाँले मानिसहरूलाई खुवाउनको निम्ति 2 माछा र 5 रोटीबाट धेरै खानेकुरा बनाउनु भयो।
हेर्नुहोस्, कसलाई थाहा छ र साँच्चै उहाँ नै मसिह हुनुहुन्छ कि?
तिमी यी व्यर्थका कुराहरूमा विश्वास गर्न छाडिदेऊ।
हामीहरूले के गर्नुपर्छ?
व्यवस्थामा के लेखिएको छ? तिमीले त्यसलाई कसरी बुझ्यौ?
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
तिमीले ठिकै भन्यौ, त्यसै गरेर तिमी जिउनेछौ।
मेरो छिमेकी चाहिँ को हो त?
एउटा मानिस यरूशलेमबाट यरीहोतिर जाँदै गर्दा त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमरो पारी छाडेर गए। संयोगवश एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले दुई चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भने, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो?
जसले उमाथि दया देखायो।
हो, जाऊ, तिमी पनि त्यसै गर। बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै गरी परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। यस बालकलाई मेरो नाममा ग्रहण गर्नेले मलाई गर्छ र मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई गर्दछ। तिमीहरूमा जो सानो छ त्यही महान बन्नेछ।
ए सुन्नुहोस् त, यहाँ के हुँदैछ?
नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ।
येशू, दाउदको पुत्र, म माथि दया गर्नुहोस्।
तिम्रोलाई के गरिदिनु पर्यो?
म फेरि देख्न पाऊँ।
देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमी निको भयो।
म देख्दैछु, म देख्दैछु, म देख्दैछु।
यिनी साँच्चै नै अगमवक्ता रहेछन्।
हे मेरा परमेश्वर, हे गुरुज्यू, मलाई बचाउनुहोस्।
हे प्रभु, हामीलाई बचाउनुहोस्, बचाउनुहोस्।
मैले पनि देखेँ।
उहाँ त्यहाँ हुनुहुन्छ। त्यो मानिस किन रुखमा चढिरहेछ?
ऊ धेरै पुड्को भएकोले देख्न सक्दैन नि।
ए जक्कै, छिटो ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
मेरो घरमा?
यस्तो पापीको घरमा को जान्छ?
जक्कैले येशूलाई कसरी चिन्यो?
हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
मलाई विश्वास लागेन, एउटा कर मान्छेले कर फिर्ता दिइरहेको छ। असम्भव।
आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका सन्तान हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो। हेर, हामीहरू यरूशलेमतिर जाँदैछौँ। मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेको सबै कुरा पूरा हुनेछ, किनभने ऊ अन्य जातिहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसको गिल्ला गर्नेछन्, उसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्। तिनीहरूले उसलाई मार्नेछन् अनि तेस्रो दिनमा ऊ फेरि जीवित भई उठ्नेछ।
कसो सारा?
कसो?
ठिकै छु।
ए, यो ठाउँ त निकै खाली देखिन्छ त। हँ?
साराको गधा हराएको रहेछ।
त्यो हराएको छैन, मैले त्यसलाई कसैलाई चलाउन दिएको छु।
तिम्रो जस्तो गधा कसले लान्छ र?
गुरुज्यू, तपाईँका चेलाहरू चुप लागुन् भनी आज्ञा गर्नुहोस्।
म भन्दछु, यिनीहरू चुप लागे भने यी ढुङ्गाहरूले नै कराउन थाल्नेछन्।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17।
किन यसो रिसाउनु भएको?
तिनीहरूले मन्दिरलाई परमेश्वरको आराधना गर्ने ठाउँ बनाउनुको सट्टा व्यापारको स्थानमा परिवर्तन गरिरहेका छन्।
धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
यति थोरै?
यति नै दिएको?
म भन्छु, यस गरिब विधवाले अरूले भन्दा बढ्ता चढाएकी छिन्, किनभने अरूहरूले तिनीहरूका प्रशस्तताबाट चढाएका छन्, तर गरिब भए पनि यिनले आफ्नो सारा जीविका चढाइन्।
गुरु, हामी जान्दछौँ तपाईँ ठिक सिकाउनुहुन्छ र भन्नुहुन्छ। हामी जान्दछौँ तपाईँले कसैको पक्षपात गर्नुहुन्न, सत्यसित परमेश्वरको इच्छा सिकाउनुहुन्छ। भन्नुहोस्, हामीले रोमी सिजरलाई तिर्दै गरेको कर तिर्न उचित छ कि छैन?
होसियार प्रभु, तपाईँलाई छल्दैछन्।
मलाई एउटा सिक्का देऊ।
चाँदीको सिक्का।
यसमा कसको छाप लगाइएको छ? सिजरलाई दिनुपर्ने थोक सिजरलाई नै देऊ र जे परमेश्वरका हुन् परमेश्वरलाई नै देऊ।
हेर, पत्रुस त्यहाँ छ। उसले के गरिरहेको छ?
उसले चाडको लागि खानेकुरा किनिरहेको जस्तो लाग्छ।
दुःख भोग्न अघि नै तिमीहरूसित यो चाड मनाउन ठूलो इच्छा गरेथे। म भन्छु, परमेश्वरको राज्यको पूरा अर्थ नपाएसम्म म यो फेरि कहिले खाने छैन। धन्य तपाईँ हे प्रभु हाम्रा परमेश्वर, सारा संसारको राजा, जसले दाखबाट फल फलाउन सक्नुहुन्छ। यो ल्याऊ र तिमीहरू आपसमा बाँड। धन्य तपाईँ हे प्रभु हाम्रा परमेश्वर, सारा संसारको राजा, जसले जमिनबाट रोटी दिन सक्नुहुन्छ। तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यो कचौरा तिमीहरूका निम्ति मेरो रगतमा भएको नयाँ करार हो। तर हेर, मलाई धोकाबाजी गर्नेको हात मसितै टेबलमा छ। अनि मानिसको पुत्र त ठहरिए बमोजिम जानै पर्छ, तर धिक्कार त्यस मानिसलाई जसबाट उसलाई धोकाबाजी हुन्छ।
यो हुनै सक्दैन।
यो हुनै सक्दैन।
त्यो धोकेबाज को होला?
उहाँले कसलाई भनेको हो?
कसको विषयमा भनेको होला?
यो हुनै सक्दैन।
कसरी हुन्छ सक्छ?
धोकेबाजलाई चिनाउनुहोस् प्रभु।
उहाँले कसलाई भनेको हो?
यो हुनै सक्दैन।
त्यो धोकेबाज को होला नि?
प्रभु, म तपाईसँग झ्यालखाना जान र मर्न पनि तयार छु।
म भन्छु पत्रुस, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म आज भाले बाँच्ने छैन।
महासभाले निर्णय गरिसकेको छ।
त्यो के हो? के लेखेको रहेछ?
यो त यस्तो पो देखिन्छ कि त्यो राजा हुँ भन्नेको शासनको अन्त आए जस्तो छ। मैले भर्खरै महासभाबाट एउटा खबर पाएँ। येशूलाई पछ्याउनेहरूमध्ये एकजना मान्छे यहूदा इस्करियोती नाम भएको उहाँलाई पक्राउनलाई राजी भयो अरे।
तिनीहरूले कसरी यस्तो कुरा गरेको?
त्यसले धेरै लिएन रे, खालि 30 चाँदीका सिक्का। आज राति नै तिनीहरू येशूलाई पक्रिन जानेछन् र उसलाई उम्कन दिने छैनन्।
होइन, साँच्चीको होइन।
यहूदा, के मानिसको पुत्रलाई मुहाई खाएर धोका दिन्छौ?
प्रभु, हामी तलवार चलाऊ। औ यसलाई पक्ड।
यो बन्द गर।
कस्तो अचम्म!
डाँकु पक्रन आए जस्तो तरवार र लाठी लिएर आउनु पर्थ्यो र म त्यहाँ मन्दिरमा हुँदा तपाईहरूले केही गर्नु भएन त। तर तपाईहरूको काम गर्ने बेला र अन्धकारको शक्ति यही हो।
यसलाई पक्ड।
राजाको पोसाक यहाँ छ।
अब के हुन्छ हामीलाई भन्।
हजुरले मलाई बचाउन सक्नुहुन्छ सरकार? के हामीलाई बचाउनुहुन्छ?
यो मानिस पनि यीशुसँग नै थिए।
ए नारी, म उहाँलाई चिन्दिनँ।
मैले तिनीहरूलाई सँगै देखेँ।
तिमी पनि तिनीहरू मध्येकै हौ।
म कहाँ हो र?
यो मानिस पनि यीशुसँग थियो भन्ने कुरामा शङ्कै छैन। यिनी पनि गालिली नै हुन्।
छोडिदेऊ।
तपाईले के कुरा गर्नुभएको? मलाई थाहा नै छैन।
नथान नथान।
के भयो बेन्जामिन?
उहाँ यसो कष्टमा हुनुहुन्छ। अब हामी अरूलाई भन्न जाउँ।
कसले हिर्कायो ल भन भन।
अगमबानी गर त, अब कसले हिर्काउँछ?
रोक, रोक भनेको। यसलाई सभाघरको सामु ल्याऊ।
हिँड।
ल भन, के तिमी नै ख्रीष्ट हौ त?
मैले भने पनि तपाईहरू पत्याउनुहुन्न। मैले केही सोधे भने पनि जवाफ दिन सक्नुहुन्न। तर अबदेखि मानिसको पुत्र परमप्रभु परमेश्वरको दाहिने हातमा बस्नेछ।
के तपाईँ परमेश्वरको पुत्र?
म हुँ भन्नुभयो त।
यसले त्यो कसरी भन्न सक्छ?
यो झुटो हो।
यसलाई
ईश्वर निन्दाको साँच्चै नै भन्न सक्छ। हो, त्यो झुटा हो। हामी आफैले अब त्यसैको मुखबाट सुनिहाल्यौँ।
यसलाई पिलातस कहाँ लैजाऊ।
तिनीहरूले येशूलाई पिलातस कहाँ लगिरहेको छ।
पोन्टियस पिलातस ऊ सबै रोमी शासकहरूमध्येको एउटा त्यस्तो व्यक्ति हो जसले पहिला पनि हजारौं मानिसहरूलाई काठको क्रुसमा झुन्डाएर मारिसकेको छ।
किन तिमीहरू एका बिहान यहाँ आयो? मबाट के चाहन्छौ?
हाम्रा मानिसहरू बहकाउनलाई समातेर ल्याएका हौं।
यसले चारैतिर मानिसहरूलाई भड्काउँदैछ।
यसको दण्ड के हुने हो?
यसलाई दण्ड दिनुहोस्। यसले त्यस्तो दण्ड दिने दोष त म केही पनि देख्दिन।
हामीले यसलाई दोषी भेट्यौं। यसले महाराजालाई कर नतिर्नु भनेको र ऊ आफै चाहिँ ख्रिस्ट राजा भन्छ।
राजा? के तिमी यहुदीहरूको राजा हौ?
तपाई नै त्यसो भन्नुहुन्छ।
यो मानिसले गालिलबाट सुरु गरेर यहाँसम्म आइपुगेको छ।
गालिली? के यो मानिस गालिली हो? यदि हो भने यो मुद्दा राजा हेरोदले नै हेरुन्। उनी यरूशलेममा नै छन्। यसलाई हेरोद कहाँ लैजाऊ?
त आफूलाई को हो भनी ठान्छस्? तेरो चेला भन्नेहरू को को हुन्? धेरैले भने अनुसार तैँले त आश्चर्य काम पनि गर्छस् रे। मेरो लागि पनि केही गरिदे।
हजुर, यस मानिसले सबैलाई भ्रष्ट बनाइसक्यो। यसले आफैलाई राजा हुँ भन्छ।
यो मानिस राजा?
महाराजा सरकार, यसलाई ठोक, यसलाई पिलातुस कहाँ फर्काइदेऊ, यो उसको प्रान्तको हो।
यस मानिसले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेको छैन। यसकारण म यिनलाई कोर्रा लगाएर छोडिदिनेछु।
यो चाडको उपलक्ष्यमा तपाईले कुनै एकजना कैदी छाड्ने गर्नुहुन्छ।
हाम्रा निम्ति बरब्बा। यस मानिसलाई खतम गर्नुहोस्।
हजुर, हजुर, हामीलाई बरब्बा दिनुहोस्।
त्यसलाई क्रुसमा टाङ्नुहोस्।
ल, कोर्रा लगाऊ।
उहाँ त ख्रीष्ट हुनुहुन्छ।
पछि पछि हट, टाढा बस, बाटो छोड, पछि हट, म भन्छु हिँड।
किनभने उहाँले मार्ने ठाउँमा मार्छन् त।
उठ उठ। त तेरो नाम के हो?
साइरेनीको सिमोन। हजुर।
यता आइज। पछि हट, यसलाई छोडिदे। छिटो छिटो, अब हिँड, छिटो हिँड, छिटो भनेको। अब अघि बढ, हिँड, अब त अघि बढ, चाँडो गर। डोरीहरू खोलिदे।
पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
यसले अरूलाई त बचायो, अब आफैलाई पनि बचाओस्।
त यहुदीहरूको राजा होस् भने आफूले बचा, क्रुसबाट ओर्लेर आइज। हामीलाई तेरो आश्चर्य काम देखा।
त्यो चिन्हले के बताउँछ?
यहुदीहरूको राजा हो भनी बताउँछ।
यदि येशू राजा हुन् भने तिनीहरूले उहाँलाई यस्तो किन गरिरहेछन्?
मलाई थाहा नै छैन।
के तपाईले हामी गल्तीमा थियौँ भनी
के भइरहेछ?
हे पिता, मेरो आत्मा तपाईको हातमा सुम्पन्छु।
मैले एउटा च्यान तयार पारिराखेको छु। म उहाँको मृत शरीर लैजान चाहन्छु।
तिमी यसलाई लैजान सक्छौ।
हामीलाई माफ गर्नुहोस्, हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
हुन्छ, आऊ, तर चाँडो गर, विश्रामको दिन हुन लागेको छ।
हामीले येशूलाई फेरि देख्नेछौँ भनेर मलाई त विश्वासै लाग्दैन।
एक मिनट पर्ख, तिमीलाई याद छैन येशूले घरिघरि के भन्नुभएको थियो?
के चाहिँ? मलाई याद छ, येशूले भन्नुभयो कि उहाँ फेरि 3 दिनपछि जीवित हुनुहुनेछ।
हेर, ढुङ्गा हटाएको रहेछ।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
सुन्नुहोस्, चिहानको ढुङ्गा हटाएको रहेछ। हामी भित्र पस्यौँ, तर त्यहाँ त प्रभुको शरीर थिएन।
थिएन रे?
अनि चहकिलो पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्। हामीले देख्यौँ चिहान रित्तो थियो। गएर हेर्नुहोस्, उहाँ चिहानमा हुनुहुन्न। तिमीले विश्वास गर्नै पर्छ।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ। उहाँ सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौं।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यी मेरा हात र मेरो खुट्टा, मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ।
जब काबीले पहिले त्यो येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मलाई भन्यो, मैले विश्वासै गरिनँ। तर त्यसबेला मैले येशूले गर्नुभएको अचम्म काम देखेँ अनि उहाँले परमेश्वरको प्रेम बारेमा सिकाएको मैले सुने। मैले तिनीहरूले येशूलाई डरलाग्दो कुरा गरिरहेको देखेँ अनि उहाँलाई कुटेको देखेँ। तिनीहरूले उहाँलाई क्रुसमा किला ठोकिरहेको देखेँ। मैले उहाँ मरेको देखेँ। तिनीहरूले उहाँको शरीर झारेको र बोकेर लगेको पनि देखेँ। तर मैले कहिले सम्झिनँ कि येशूलाई फेरि देख्छु भनेर। तर त्यसपछि केही कुरा अचम्म भयो। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि उहाँले येशूलाई फेरि जीवित पार्नुहुनेछ। अनि उहाँले भन्नुभयो, जब हामी येशू परमेश्वरको पुत्र अनि विश्वास गर्छौँ र उहाँ हाम्रो निम्ति मर्नुभयो, हामी उहाँसित अहिले नै जीवित हुनेछौँ र उहाँसित सधैँ रहनेछौँ। अनि म खुसी छु किनभने म त्यही गर्न चाहन्थेँ।
ओहो, यो कस्तो उदेकको कथा! अनि यो सत्य पनि छ। जब तिमीहरूले येशू को हुनुहुन्छ भनेर कालेब, जोएल, नाथान र बेन्जामिनसँग मिलेर हेऱ्यौ अनि तिमीहरू छक्क पर्यौ।
मैले येशू परमेश्वरको पुत्र हुन् भनी रोजेर विश्वास गरेको र येशू मेरो जीवनमा बास गर्नुहोस् भनी निम्ताएको तिमीहरूले सुन्यौ। अब यो समय हो तिमीहरूले निर्णय गर्ने। येशूले तिमीले अहिले नै क्षमा गरून् भन्ने चाहन्छौ? तिम्रो उत्तर हुन सक्छ, मैले बुझ्न सकिनँ, अथवा म पहिले मेरो आमा बुवासँग कुरा गर्न चाहन्छु, अथवा अहिले म झट्टै तयार छैन। अथवा तिम्रो उत्तर हुन सक्छ, ज्यू, म यही समय येशूलाई भन्न चाहन्छु कि ममा रहनुहोस्। म चाहन्छु येशूले मेरो सबै पापहरू क्षमा गरिदिउन्, ती सबै नराम्रो थोकहरू जे मैले सोचे वा गरेको छु। अनि उहाँलाई तिमी भन्न सक्छौ कि तिमी उहाँसँग सधैँ सधैँ रहन चाहन्छौ।
जहिले तिमीले हुन्छ भनी रोज्छौ, तिमी आफ्नै शब्दहरूमा परमेश्वरसित बातचित गर्न सक्छौ वा यसरी प्रार्थना गरे पनि हुन्छ। प्यारो प्रभु, म विश्वास गर्छु कि येशू तपाईँको पुत्र हुनुहुन्छ। मैले सोचेका, भनेका र गरेका सबै नराम्रा कामहरूको निम्ति येशू तपाईँ कलवरी क्रुसमा मर्नुभएको लागि धन्यवाद। मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। म बिन्ती गर्छु कि तपाईँ सधैँ मसँग रहनुहोस् र सहायता गर्नुहोस्। मलाई तपाईँले चाहे जस्तै तपाईँकै मनपर्दो बनाउनुहोस्। मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद।
के तपाईँ अहिले नै यो प्रार्थना गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अहिले नै परमेश्वरसित बात गर्नुहोस्। म बिस्तारै प्रार्थना गर्छु, तपाईँले मेरो पछि पछि दोहोऱ्याउन सक्नुहुनेछ। प्यारो प्रभु, म विश्वास गर्छु कि येशू तपाईँको पुत्र हुनुहुन्छ। मैले सोचेका, भनेका र गरेका सबै नराम्रो कामहरूको निम्ति तपाईँ क्रुसमा मरिदिनु भएको लागि धन्यवाद। मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। म बिन्ती गर्छु कि तपाईँ मसँग सधैँ रहनुहोस् र सहायता गर्नुहोस्। मलाई तपाईँले चाहे जस्तै तपाईँको मन पर्दो बनाउनुहोस्। मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद। आमेन।
अब परमेश्वरको प्रतिज्ञामा भरोसा राख्नुहोस् कि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँसँग सधैँ रहनुहुनेछ। तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँको बुबा आमा, हजुरबा हजुरआमा अथवा मित्रलाई जस्तै अरूलाई पनि बताउन सक्नुहुनेछ।
तपाईँले एउटा एकदमै ठुलो साहसको काम सुरु गर्नुभएको छ। यो नयाँ मित्रता येशू र परमेश्वर पितासँग हो। चारवटा कुराहरूले परमेश्वरको प्रेम अझै बढी बुझ्नमा सहायता गर्छ।
परमेश्वरको पुस्तक बाइबल सधैँ पढ्नुहोस्। त्यहाँ परमेश्वरले तपाईको निम्ति सैकडौँ प्रतिज्ञाहरू लेख्नुभएको छ।
तपाई परमेश्वरसँग कुनै पनि कुराको लागि कुनै पनि समयमा र जहीँ पनि बात गर्न सक्नुहुन्छ।
अरूलाई पनि येशूको बारेमा बताउनुहोस्।
अनि उहाँलाई जान्ने र प्रेम गर्ने मानिसहरूलाई भेट्नुहोस्।
हामीले तपाईहरूलाई येशूको बारेमा सत्य कुरा बताउने सुअवसर पायौँ। अब आफ्नो मित्रहरूलाई बताउने तपाईहरूको पालो हो।